अहिले हाम्रो ट्राफिक महाशाखा अन्य ट्राफिक नियम पालना र दुर्घटना न्यूनीकरणका साथसाथै नागरिकहरूका सवारी साधनहरू चाहिँ सुरक्षा गर्ने, यदि कसैको चाहिँ हराएमा, चोरी भएमा त्यसलाई पत्ता लगाउने काममा पनि सक्रियताका साथ लागिराखेको छ। र हाम्रो महाशाखामा चाहिँ सिभिल ड्रेसमा यसको छुट्टै टिम छ, BSU भन्छौँ, भिक्टिम सपोर्ट युनिट, त्यो टिम छ र त्यो टिमले जहिले पनि यही काम गरिराखेको हुन्छ। र विशेष गरिकन नागरिकहरूबाट चाहिँ आफ्नो सवारी साधन हराएको कुरो जब हाम्रो 103 मा आउँछ र उहाँहरूले निवेदन दिनुहुन्छ भनेपछि ती निवेदनहरूको आधारमा हाम्रो टोलीले चाहिँ खोजी गर्न थाल्छ र यसरी खोजी गर्दाखेरि चाहिँ हराएका मोटरसाइकलहरू चाहिँ हामीले बारम्बार फेला पारेर चाहिँ करिबन सरदर 2 हप्ताको अवधिमा चाहिँ सबै धनीहरूलाई बोलाएर हैन फेला पारिसकेपछि उहाँहरूलाई जिम्मा लाउने चाहिँ कामहरू हामी गरिराखेका छौँ। र यो हामीले यो काम गरिरहँदाखेरि र यस विषयमा अनुसन्धान गर्दाखेरि कतिपय चाहिँ चोरसहित हामीले समाएर मुद्दा चल्ने युनिटमा बुझाएका छौँ। अहिले 4-5 दिनको अवधिमा पनि 2-3 जना चोरहरूलाई सवारी साधनसहित मुद्दा चल्नको लागि हामीले त्यहाँ बुझाएका छौँ मुद्दा चल्ने युनिटमा। र अहिले हामीले चाहिँ व्यवहारिक रूपमा हराएका र चोरी भएका यी मोटरसाइकलहरू बुझाउने काम चाहिँ हामीले 2-2 हप्तामा गरिआएका छौँ। र यो आर्थिक वर्षमा मात्रै आजसम्म 386वटा मोटरसाइकलहरू हामीले फेला पारेर धनीको जिम्मा लगाएका छौँ। र यो कसरी चोरी हुन्छ भन्ने सम्बन्धमा चाहिँ जति पनि चाहिँ यो सवारी साधनवालाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो घरबाट या आफ्नो डेराबाट कहीँ जाँदाखेरि जहाँ पार्किङ गर्नुपर्ने ठाउँ छ त्यो चाहिँ जथाभावी पार्किङ गरिदिनाले र कहीँ चाहिँ घरको बाहिरपट्टि बाटोमा चाहिँ मोटरसाइकल छोडेर हिँडिदिने अनि कतिपय ठाउँमा चाहिँ सार्वजनिक ठाउँहरूमा छोडेर चाहिँ अलिकति काम गर्नको लागि चाहिँ हिँडिदिने र त्यो बेलामा चाहिँ चोरी भएको देखिन्छ। र अर्को के छ भने कि उहाँहरूले यसको जुन लक सिस्टम छ यसलाई चाहिँ अब डबल लक गर्ने अर्थात् अर्को पनि लक सिस्टम गरेको खण्डमा यो चोरी हुन सक्दैन। त्यस्तै कतिपय चाहिँ कम्पाउन्ड भएको ठाउँमा चाहिँ कम्पाउन्डमा चाहिँ दह्रो चाहिँ लक सिस्टम छ, त्यसको सुरक्षा छ भने त्यहाँ नहराउने सम्भावना हुन्छ। तर मान्छेको के सोचाइ देखिन्छ भने कि सवारी साधनलाई एकछिन राखेर त्यहाँ मैले चाहिँ लक गरेपछि त्यो चाहिँ हराउँदैन भन्ने खालको जेनरल सोचाइ हामीले चाहिँ लिन्छौँ। तर चोरले चाहिँ उसको विभिन्न उपाय हुन्छ, विभिन्न चाबी मिलाउने र विभिन्न किसिमले चाहिँ उसले चाहिँ त्यसलाई चाहिँ त्यो खोलेर अर्को ठाउँमा लाने हुन्छ, अर्थात् आफ्नो उसमा चाहिँ चोरेर लाने हुन्छ। त्यसैले यो किसिमले चाहिँ चोरी हुन्छ र चोरले विशेष गरिकन त्यो ठाउँबाट अर्को ठाउँमा अर्थात् उसले चाहिँ लुकाउनको लागि चाहिँ लगिरहँदा तत्काल सरासर लान सक्दैन, किनभने हाम्रो ठाउँ ठाउँमा चेक पोइन्टहरू हुन्छ। त्यस कारण चाहिँ ठाउँ ठाउँमा चाहिँ उसले चाहिँ राख्दै 2-3 ठाउँमा चाहिँ सारेर सम्बन्धित पोइन्टमा पुर्याउने हुन्छ। र त्यो कुन पोइन्टमा भन्दा चाहिँ हामीले विगतमा चाहिँ चोरी भएको कुरालाई चाहिँ अनुसन्धान गर्दा के देख्यौँ भने कि मोटरसाइकल ग्यारेजहरूमा पनि चाहिँ यसलाई चाहिँ पुर्याउने र त्यसको पाट पूर्जाहरू काटेर अन्यमा चाहिँ युज गर्ने, मोडिफाइड गर्ने त्यो पनि प्रवृत्ति देखिन्छ। र अर्को के देखिन्छ भने कि उपत्यकाबाट बाहिर लगिसकेपछि तराईको देहात ठाउँमा या पहाडको अलिकति दुर्गम ठाउँमा चाहिँ लग्यो भने त्यो मोटरसाइकल त्यहाँ ट्राफिक प्रहरी उपस्थित हुँदैन, अन्य प्रहरीको पनि उपस्थित हुँदैन, भनेपछि त्यो ठाउँमा गएर चाहिँ बेच्ने या चाहिँ त्यहाँ चलाउने त्यो गरेको पनि हामीले पाएका छौँ। त्यसैले यस्तो चोरहरूलाई चाहिँ हामीले चाहिँ यहाँ भ्यालीभित्र पनि हामीले चाहिँ कतिपय शङ्कास्पद ग्यारेजहरूलाई पनि पक्राउ गरेका छौँ र बाहिर पनि चाहिँ जुन चाहिँ बाहिरको चोरहरूको लागि पनि सम्बन्धित गाउँमा गएर त्यस्तो चोरहरूलाई चाहिँ साधनसहित ल्याएर हामीले चाहिँ मुद्दा चलाउने युनिटमा चाहिँ बुझाएका छौँ। र यो स्थिति हेर्दाखेरि मैले चाहिँ यहाँहरू मार्फत सम्पूर्ण नागरिकमा के अनुरोध गर्दछु भने कि आफ्नो सवारी साधनको सुरक्षा चाहिँ आफै गर्नुहोस् र काहीँ चाहिँ त्यसलाई चाहिँ पार्किङ गरिराख्दा काहीँ राखिरहँदा चाहिँ असुरक्षा हुन्छ भन्ने लाग्छ भने प्रहरीलाई खबर गरिदिनुहोस्। प्रहरीले बरु त्यहाँ ड्युटी नै खटाउँछ कि तपाईँको साधनको सुरक्षाको लागि। र अर्को भनेको चाहिँ त्यो लक सिस्टम गरिदिनुहोस्। कम्तीमा चाहिँ छोडेको मोटरसाइकल चाहिँ अचानक उसले चाबी मिलाएर खोलेर लान सक्दैन, त्यो डबल लक सिस्टम गरिदिनु भयो भने त्यो राम्रो हुन्छ। र अर्को कहीँ चाहिँ मोटरसाइकल पार्किङ गर्दा चाहिँ कुनै कम्पाउन्डमा जहाँ चाहिँ सुरक्षा छ, जहाँ चाहिँ सुरक्षा गार्ड छ, त्यस्तोमा चाहिँ राखिदिनुहोस् र राख्दाखेरि सुरक्षा गार्डलाई पनि भनेर र त्यो मोटरसाइकलहरू पार्किङको जिम्मा लिने मान्छेलाई चाहिँ बकाइदा टिपाएर मात्रै चाहिँ त्यसरी छोड्ने गर्नुहोस्। जथाभावी मोटरसाइकलहरूलाई छोड्ने, पार्किङ गर्ने त्यो काम नगर्नुहोस् भनेर पनि म अनुरोध गर्न चाहन्छु। हराएको विषयमा हामीलाई सूचना चाहिँ एक हप्तामा चाहिँ 30-35वटा आउँछ होइन, र ती सबै सूचनाहरूलाई चाहिँ हामीले राखेर त्यो सूचना बोकेर हाम्रो टिमले चाहिँ खोजी गर्न थाल्छ कहाँ कहाँ भेटिन्छ।
र त्यो किसिमले हामीले गऱ्यौँ। 32 जना चोरहरूलाई चाहिँ हामीले पक्राउ गरेर मुद्दा चलाउने युनिटमा बुझाएका छौँ। र त्यो चोरहरूको लाई पक्राउ गर्दाखेरि र त्यो केसलाई अनुसन्धान गर्दाखेरि के देखिन्छ भने अब यिनीहरूको चाहिँ गिरोह पनि हुन्छ, हैन, कतिपय गिरोह पनि हुन्छ र कतिपय चाहिँ यस्तो व्यक्तिहरू जो चाहिँ प्रोफेसनल चोर नभए पनि उसले चाहिँ आफ्नो तत्कालीन आवश्यकता पुरा गर्नुको लागि कसैलाई पैसा चाहिएको छ, अब कतिपय चाहिँ लागु औषध सेवनकर्ताहरूले पनि यो गर्छ र कतिपयले चाहिँ आफूलाई पैसा चाहियो भने उसलाई चोर्न सहज भेट्यो भने कहीँ चाहिँ कुनै साधनहरू म यसलाई चाहिँ गुडाएर म तुरुन्तै यसलाई चाहिँ गायब गर्न सक्छु, यसलाई अलग गर्न सक्छु भन्ने उसको मनस्थितिले त्यो लगेर चाहिँ अर्कोमा बेच्ने मनस्थितिको पनि हुन्छ। भनेको मतलब कतिपय गिरोह खालको र प्रोफेसनल पनि हुन्छ र कतिपय चाहिँ अन्य खालको चाहिँ जुन दुर्व्यसनीहरू हुन्छ, त्यस्तोहरूले पनि चाहिँ गरेको हामीले पाएका छौँ। कतिजना मध्ये चाहिँ बकाइदा त्यो चाहिँ चाबी खोल्ने, होइन, अर्को चाबी तयार गरेर राख्ने, त्यो चाहिँ त्यसलाई चाहिँ कसरी सेभ गर्ने उसको पनि एउटा चाहिँ नेक्सस हुन्छ, यसको टिम हुन्छ र समूहमै हुन्छन् उनीहरू। र कसले के काम गर्ने, कसले के गर्ने, कसले बेच्ने हो, कसले सेफ राख्ने हो, होइन, कसले चाहिँ ग्यारेजमा सम्पर्क गर्ने हो लगायतको चाहिँ उनीहरूको टिममै सल्लाह गरेर गर्ने खालको गिरोह पनि हामीले फेला पारेका छौँ। र त्योभन्दा बाहेक अन्य खालको व्यक्तिहरू जो सामान्य चोरहरू छ उनीहरूले पनि चाहिँ यो गरेको हुन्छ। र यसरी हामीले यो कामलाई निरन्तरता दिएका छौँ। र हाम्रो वर्तमान अब आइजी साहबबाट पनि यसलाई विशेष फोकस गर्नु भन्ने निर्देशन भएको छ। अहिले भर्खरै अब आउनुभएको नयाँ प्रहरी महानिरीक्षकज्यूबाट पनि विशेष गरिकन नागरिकहरू चाहिँ पीडित हुन नपरोस्, उनीहरूको साधनहरू हराएर भरसक साधनकै सुरक्षा गर्नमा हामीले जोड गर्ने र यदि हरायो चोरी भयो भने पनि त्यसलाई तत्काल खोज तलास गर्ने, त्यसलाई अनुसन्धान गर्ने र नागरिकलाई चाहिँ न्याय दिने काममा चाहिँ सम्पूर्ण अधिकृत जवानहरू चाहिँ लाग्ने भन्ने खालको निर्देशन पनि छ हामीलाई।